दर्शकहरू नमस्कार। नेपाल सुन्दरताले भरिएको देश अनि पर्यटकहरूलाई मनपर्ने देश, आन्तरिक र बाह्य पर्यटकहरूको गन्तव्य नेपाल। यो गन्तव्यसँगै पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु हामी नगरकोटमा छौँ र नगरकोटको विकासको निम्ति अब नयाँ पुस्ताले के गर्छ? नगरकोटमा नयाँ पुस्ता अब नगरकोटको विकासको निम्ति आउनुपर्छ र नयाँ पुस्ताले नै नगरकोटको विकासको निम्ति पहल कदमी चाल्छ। नगरकोट नालदोम पर्यटन विकास समितिको नेतृत्व परिवर्तनसँगै अब नगरकोट नालदोम पर्यटन विकास समितिले के गर्छ र यो विकास समिति किन आवश्यक छ र अझ यो विकास समितिले कसरी भूमिका निर्वाह गर्नुपर्छ, आज हामीसँग कुरा गर्नको निम्ति नगरकोट नालदोम पर्यटन विकास समितिका सचिव प्रदीप जङ अधिकारी हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
धन्यवाद।
अब निर्वाचित हुनुभएको छ, के के सपना देख्नु भएको छ यो नगरकोटको विषयमा?
नगरकोटलाई नितान्त अहिले नयाँ नेतृत्वको एउटा नेतृत्वसँगै एउटा नयाँ कदम चाल्ने हाम्रो धेरै नै ठुलो प्लानिङ र ठुलो सपना बोकेका छौँ। अहिले नयाँ नेतृत्वले अहिले ठ्याक्क गठन भएको छ। नयाँ नेतृत्वद्वारा चाहिँ अब नगरकोटको लागि नगरकोटमा रहेका छुटपुट समस्या बाहेक नगरकोटलाई कसरी विकास गर्ने, नगरकोटमा रहेका सम्भावना के के छन् र नगरकोटमा अब टुरिज्म फ्रेन्डली नगरकोट कसरी क्रिएट गर्ने, त्यसमा सबभन्दा मेन कुरा हाम्रो त्यो नै हुन्छ, सहकार्य नै हुन्छ। र नगरकोटमा अहिले टुरिस्टको मात्रा घट्दो अवस्थासँगै नगरकोटलाई केले चाहिँ रोकिरहेको छ र नगरकोटलाई अब कसरी बनाउने र नगरकोटमा कसरी समन्वय गर्ने, स्थानीय निकाय, यहाँका व्यवसायी युवाहरूलाई समेटेर अब नगरकोटलाई कसरी नयाँ नगरकोट निर्माण गर्ने भन्नेमा हामी लागिरहेछौँ।
तपाईँ पहिलेको विकास समितिमा, योभन्दा अगाडिको विकास समितिमा सदस्य हुनुहुन्थ्यो, अहिले सचिवमा निर्वाचित हुनुभएको छ, कस्तो फिलिङ गर्नुभएको छ?
हजुर हजुर। अब साथीहरूले एउटा सदस्यको पोस्टबाट सचिवमा जुन दावेदार सोचेर मलाई एउटा भोटिङ अथवा एउटा तपाईँ नै बन्नुपर्छ भन्ने जुन एउटा सजेसन दिनुभयो, त्यसकै अर्थमा मलाई एउटा सचिव बनाइदिनु भएको छ। अब सायद मेरो कार्यकाल मेरो पहिलाभन्दा पनि मैले जुन एउटा 2 वर्ष कार्यकालमा जुन एउटा बुझ्ने मौका पाएँ नगरकोटमा अब के गर्दा ठिक हुन्छ र गर्न नसकेका कामहरू अब के थिए, अझ त्यसको लागि प्रगाढ रूपमा कसरी लाने र अब नगरकोटलाई पहिलाको भन्दा पनि उच्च दुरुस्त रूपमा कसरी लाने भन्ने नै मेरो प्लानिङ हुन्छ। र नगरकोटमा अब टुरिस्टको लागि नै मेन कुरा टुरिस्टलाई टुरिस्ट फ्रेन्डली कसरी बनाउने भन्ने नै हाम्रो टार्गेट हुन्छ। हजुर
कहिलेकाहीँ भन्छ नि, यो बुढापाकाले पनि भन्छन् होइन, बुढाको कुरा सुन्नु अनि युवाहरूको जोस जाँगरलाई सही सदुपयोग गर्नु भनेर पनि भनिन्छ।
हजुर।
कतै तपाईँहरूको टिममा अझ जोसै जोस बढी भएर अप्ठ्यारो त हुने होइन कि?
त्यस्तो भन्दा पनि बुढाहरूको र हाम्रो यो जुन ओल्ड जेनेरेसन छ उहाँहरूको हामी गाइडनेस एकदम चाहिन्छ नै, तर हामी युवाहरूले अलिकति एउटा क्विक डिसिजन गर्न सक्ने पावर र अब के गर्दा के ठिक हुन्छ र एउटा जुन एउटा जोसिलो भावना छ नगरकोटलाई यसो गर्नुपर्छ, ल आज यो काम गर्नको लागि यतिजना जम्मा हुनु पर्यो र यसरी नगरकोटलाई अगाडि लानु पर्यो भन्दा जुन एउटा युवाको मेच्युरिटी र एउटा क्विक डिसिजन र यसलाई गरिहाल्ने एउटा जुन एउटा जोसपना छ त्यसलाई हामी सँगसँगै र बुढापाकाको एउटा जुन एउटा गाइडेन्स छ, जुन हामीभन्दा पहिला पूर्वजहरू जो हुनुहुन्थ्यो नगरकोट नालदुम टुरिज्म बोर्डमा, उहाँहरूको सजेसन र गाइडनेसलाई मान्दै हामी अगाडि बढ्नेछौँ।
तपाईँ पहिले पनि सदस्य हुनुहुन्थ्यो, पहिले र अहिलेमा तपाईँले के के समस्या देख्नु भएको छ पहिले तपाईँ त्यो समितिको सदस्य हुँदाखेरि?
हजुर। नगरकोट नालदुम टुरिज्म बोर्डमा आजभन्दा 2 वर्ष अगाडि जुन म एउटा प्रवेश भएँ र एउटा नगरकोट कम्युनिटीमा एउटा काम गर्ने मौका पाएँ, त्यसको लागि म धेरै नै खुसी थिएँ। र नगरकोट नालदुम टुरिज्म बोर्डमा जुन एउटा 2 वर्ष अगाडि हुन नसकेका कुराहरू र जुन साथीभाइहरूबाट हामीले धेरै गर्ने प्लानिङ पनि थियो, हाम्रो मास्टर प्लान पनि थियो, त्यस अनुरूप हामीले टुरिज्म बोर्डलाई कसरी लाने धेरै इन्टरेक्सन कार्यक्रमहरू पनि राख्यौँ र धेरै कामहरू पनि भएका छन्, पहिला पनि नभएका होइनन्। कुनै छुटपुट छुटेकाहरू थिए जुन हाम्रो अहिले स्थानीय निकाय स्थानीय सरकारसँग जुन करको दोहोरो करको हामी मारमा हामीले धेरै गर्न खोज्यौँ र त्यो कुरा बिचमा हुन सकेन। त्यही मेन कुरा नगरकोटलाई अब हामी त्यो जुन छुटेको कुराहरू थियो त्यसलाई नै निरन्तरता दिएर र नयाँ आइडिया, नयाँ टेक्नोलोजी, नयाँ सोच विचार भएका साथीहरूबाट नयाँ केही गर्ने सोचमा छौँ हामी।
अब तपाईँहरू जस्तै नगरकोटमा मात्र सीमित नभइकन विशेष गरी वल्लो पल्लो गाउँ, वल्लो पल्लो छेउछाउमा पर्यटन व्यवसायीहरूसँगको सम्बन्ध र त्यसपछि तपाईँहरूका प्रतिस्पर्धी पनि छन् यहाँ वरिपरि, त्यो प्रतिस्पर्धीहरूलाई अझ ब्यालेन्समा राख्न के गर्नुहुन्छ?
हजुर, हामीसँग थुप्रै प्लानहरू छन् जुन नगरकोटको एरियामा मात्रै सीमित नभए नगरकोट डाँडोलाई मात्रै टुरिज्म नबनाएर नगरकोटमा स्थानीय निकायहरूलाई पनि फाइदा हुने किसिमका एउटा कल्चरल टुरिज्म हामी डेस्टिनेसन हामी त्यो गर्ने प्लानमा छौँ र कतिपय कुराहरू हामीले आदि पनि गरिसकेका छौँ योभन्दा अघिल्लो कार्यकालमा। र अब त्यो जुन हुन नसकेका काम कुराहरू थिए बाँकी अब हामी त्यो कल्चरल टुरिज्म डेभलप गर्छौँ गाउँ गाउँमा। जबकि नगरकोटमा मात्रै टुरिस्ट आएर नगरकोटमा मात्रै बस्ने होइन, गाउँमा पनि एउटा हाइकिङ ट्रेलहरूको नयाँ उद्घाटन गरेर हामीले दुईवटा योभन्दा अघिल्लो कार्यकालमा दुईवटा हाइकिङ ट्रेल पनि चाहिँ उद्घाटन गर्यो, माउन्ट एभरेस्ट हाइकिङ ट्रेल र अर्को शान्ति डाँडा हाइकिङ ट्रेल। त्यसले गर्दाखेरि स्थानीय निकाय नगरकोटको एउटा सिङ्गो डाँडामा मात्रै नभएर नगरकोटको टुरिस्टलाई कसरी एक्सटेन्ड गर्ने, गाउँ गाउँमा कसरी एक्सटेन्ड गर्ने, उनीहरूलाई एउटा चाहिँ अर्ग्यानिक फार्म, हामीले तरकारीको अर्ग्यानिक फार्म बनाइरहेको छौँ। त्यहाँ चाहिँ नगरकोटसँग जोडिएका आसपासका गाउँका दाजुभाइहरूले त्यहाँ एउटा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले एउटा अर्ग्यानिक एग्रिकल्चर फार्म निर्माण गर्नुभएको छ जुन होटेलियरहरूसँग डाइरेक्ट टच हुन्छ। त्यसले गर्दा एउटा टुरिज्मसँग रिलेटेड भएका आसपासका गाउँलाई पनि फाइदा छ। र अब हामी नगरकोटबाट हाइकिङ ट्रेल जस्तै यहाँबाट साठी कुरे अथवा चिसापानी अथवा धुलीखेल यसका सम्भावना बोकेका थुप्रै हाइकिङ ट्रेलहरू छन्, त्यसलाई हामी उजागर गर्ने पक्षमा छौँ। र नगरकोटमा भएका आसपासका गाउँहरूलाई पनि नगरकोट मात्रै नभएर पर्यटन मैत्री बनाउने हाम्रो प्लान हुन्छ।
तपाईँले भनेका यी सम्भावनाहरू स्थानीय सरकार, स्थानीय निकायले नदेखेको हो?
वास्तवमा टुरिज्म बोर्डले नै गर्नुपर्छ भन्ने काम त यो होइन, स्थानीय सरकारमा पनि यसको प्रमुख भूमिका रहन्छ। हामी स्थानीय सरकारसँग सहकार्य नगरी अगाडि बढ्न सक्दैनौँ। कतिपय कुराहरू उहाँहरूले नै प्लान गर्नुभएको छ र कतिपय उहाँहरूले नदेखेका सम्भावनाहरू हामी उहाँहरूलाई देखाउने ट्राई गर्छौँ। स्थानीय लेभलका जुन नगरकोटमा डाइरेक्ट टच भएर बसेका वडाहरू छन्, जुन चाकुनारायण नगरपालिका र मण्डनदेवपुरका त्यहाँका स्थानीय जनप्रतिनिधिहरू राखेर यहाँको सम्भावना केलाएर हामी उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। उहाँहरूको पनि प्लानिङ हुनेछ, हाम्रो पनि प्लानिङ हुनेछ र दुईजनाको सहकार्यमा नदेखेका चिजहरूलाई अझ उजागर गरेर हामी अगाडि बढ्नेछौँ।
तपाईँहरू युवा जोसमा हुनुहुन्छ, तर तपाईँहरूको अगाडि थुप्रै समस्याहरू छन्, थुप्रै चुनौतीहरू छन्।
हजुर
चुनौतीका हिसाबमा कुरा गर्ने हो भने नगरकोटको बाटो, नगरकोटको पानी, नगरकोटको विद्युत र नगरकोटको यो सञ्चारको विषयमा पनि समस्याहरू छन्।
हजुर हजुर
यी समस्या समाधान गर्ने चुनौती त तपाईँहरूमा छन्।
हजुर, एक्ज्याक्टली भन्नुभयो। जुन नगरकोटलाई टुरिज्म बोर्ड जतिवटा गठन भए पनि नगरकोटलाई खासमा दिन सक्ने भनेको, हामीले सोच्न सक्ने भनेको एउटा विकासको कामहरू नै हो, जुन कुरो पछिल्लो समयमा हुन सकेन। अब त्यसको लागि हामी कसरी गर्ने, यसमा नगरकोटमा प्रब्लमै प्रब्लम धेरै नै छ। एउटा काठमाडौँबाट यति नजिकको डेस्टिनेसन भएर पनि नगरकोट जुन राइज हुन सकिरहेको छैन, त्यो कुराहरू हामी मुख्य कुरा केलाउनेछौँ। जस्तै यहाँको मेन प्रब्लम भनेको बाटो छ। बाटो 4 वर्ष बितिसक्दा पनि एउटा सुरु गरेको कामको टेन्डर अहिलेसम्म सकिरहेको अवस्था छैन। यहाँको एउटा पब्लिक टोयलेटका कुराहरू छन्, सोलर लाइटका कुराहरू छन् र जुन पर्यटकलाई प्रत्यक्ष रूपमा असर गरिरहेका कुराहरू छन्, त्यो कुरालाई हामी सम्बन्धित निकायमा यहाँका विज्ञहरूसँग सल्लाह गरेर र फर्दर कार्यक्रमको लागि हामी जानेवाला नै छौँ। जस्तै अब हामी मेन कुरा यो करको सम्बन्धमा जुन टुरिस्टको लागि अहिले साह्रै नै बिना पूर्वाधार जुन कर लगाइएको छ, स्थानीय सरकारसँग हामी समन्वय गरेर कसरी अगाडि बढ्ने त्यो सल्लाहमा छौँ भने अर्को एउटा नगरकोट कमल विनायक नगरकोट भत्केको पाटीदेखि नगरकोटसम्म आउने जुन सडक खण्ड छ त्यो अहिले भइरहेको अवस्था छैन। त्यसलाई हामी डेलिगेसनमा गएर हुन्छ कि अथवा चाहिँ नगरकोटमा भएका स्थानीय सरकारसँग ढोका घचघच्याएर हुन्छ कि हामी त्यो बाटोलाई सम्पन्न गर्ने हाम्रो फर्स्ट प्रायोरिटी रहन्छ। र अर्को कुरा नगरकोटको टुरिज्ममा भएका जुन होटेलियर्सहरू छन्, होटेलियर्सहरूका त्यहाँका इम्प्लोइहरूलाई कसरी एजुकेट गर्ने, कसरी नयाँ नयाँ ट्रेनिङ गरेर राखेर हुन्छ, उनीहरूलाई एउटा एजुकेटेड बनाउने र कसैले प्र्याक्टिकल गरेको छ भने थ्योरी नलेज दिने, थ्योरी भएकालाई प्र्याक्टिकल गराउने, त्यो हाम्रो कोअर्डिनेसन गरेर हामी त्यसमा गर्नेछौँ र कमी कमजोरीहरूलाई हामी सकेसम्म हाम्रो 100% रहन्छ त्यसलाई पुरा गर्ने।
भनेपछि अब तपाईँहरूको टिमबाट, यो युवा नेतृत्वबाट धेरै नै आश गर्न सकिन्छ र धेरै नै आश गर्छन् यहाँको व्यवसायीहरूले।
साँच्चै नै भन्दा अहिलेको जुन टुरिज्म कम्युनिटी अहिले हाम्रो 8औं अधिवेशनबाट चुनिएर आएका छौँ हामी, त्यसमा सबैको धेरै आशा र भरोसा छ। त्यसमा युवा पनि हुनुहुन्छ, राजनीति नेतृत्व गर्ने सक्ने क्यापेबिलिटी भएको पनि हुनुहुन्छ, जसले गर्दाखेरि नगरकोटको टुरिस्टको समस्या अथवा नगरकोट नै पुरै सिङ्गो टुरिज्म एरियालाई कसरी डेभलप गर्ने उहाँको पनि एकदम 100% नै जान्छ। र जो युवाहरू हुनुहुन्छ जसले चाहिँ टुरिज्मको लागि कसरी गर्न सकिन्छ, यहाँको स्थानीय तहको पूर्वाधारहरू कसरी विकास गर्न सकिन्छ र अझ यहाँको चाहिँ नगरकोटको एउटा जुन समस्याहरू जुन स्थानीय निकाय अथवा त्योभन्दा माथि निकायसम्म पुर्याउन सकिन्छ त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ। र नगरकोटलाई बनाउन सक्ने क्षमतावान नै देख्छु म चाहिँ अहिलेको नगरकोट नालदुङ टुरिज्म बोर्डमा हुनुभएका पदाधिकारीहरू। र हामीलाई साँच्चै नै सहयोग र एउटा सपोर्ट चाहिँ आवश्यकता छ, त्यो हामी अग्रजहरूसँग लिन्छौँ र केही नजानेका कुराहरू छ भने हामी सिक्दै नै अगाडि बढ्नेछौँ।
हस्, महत्त्वपूर्ण विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म आएर बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।